तिनीहरू ए भेटिहालिन्छ नि, कति त आउँदै हुनुहुन्छ होला नि।
फर्किनु भयो त?
उता हुनुहुन्छ, उहाँ चाहिँ आउनुहुन्छ, प्रवेश गर्नु भएन, एकछिन गर्छु नि। हामी चाहिँ उहाँले मलाई खिच्ने, मैले उहाँलाई खिच्ने
कस्तो राम्रो, कस्तो राम्रो।
सबै घुम्नु भयो?
यो यतातिरको यो भित्री, ए भित्री भन्दा नि पछाडिको भाग चाहिँ
हजुर, अब उता किराँतेश्वरतिर जानु बाँकी छ।
अब
यस्तो रहेको
अरूतिर कहिले पनि
हामी घर जाने कि यतै घुमेर बस्ने?
छ।
तर रमाइलो भइरहेछ यहाँ।
यहीँ जय शम्भु भन्दै बस्ने क्या हो, कालो लुगा लगाएर।
ओमकारेश्वर ज्योतिर्लिङ्ग भनेर यहाँ लेखिएको छ।
ओमकारेश्वर ज्योतिर्लिङ्ग
ओए मन्दिर त कस्तो चिप्लो यार,
बाटो चिप्लो, यो पछाडिपट्टि साइडको भाग चारधाम
धुम्दै लडेको नि। ओ चिप्लो छ यार यता त।
महादेव विराजमान हुनुहुन्छ।
ओ my God, साथीहरूले भिडियोबाट सबै देखाइदिनु भयो त, आफै चिप्लो लडिएर अस्पताल पुगेला जस्तो छ यहाँ। ल हेर्नुहोस् है, पछाडि चाहिँ यति नै छ साथीहरू। भन्नु योभन्दा पछाडि चाहिँ हँ जाने।
अझै अझै सर, अझै हो नि त, वरिपरि हो नि त,
ओहो, अनि लडिन्न।
भगवान्को दर्शन गर्न पाएको छौँ।
लडिन्न।
लक्की मान्छे संसारमा को होला है? म जस्तो भाग्यमानी संसारमा को होला?
ल आज
चारधामको दर्शन गरियो। ल हेर्नुहोस्, वैद्यनाथ ज्योतिर्लिङ्ग,
वैद्यनाथ ज्योतिर्लिङ्ग यहाँ रहेको छ।
Thank you so much.
यो चाहिँ
आउने दिनहरूमा यस्तै राम्रो होस्, रमाइलो होस्, सुख होस्, शान्ति होस्।
मूल मन्दिरको पछाडिपट्टिको भाग रहेको छ।
सबैभन्दा ठुलो कुरा सुख भनेको नै आत्मशान्ति हो, होइन?
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मन्दिरको मूल मन्दिरको पछाडिपट्टि चाहिँ यो यसरी शिव रहेको छ। त्रिशूल समाएर, डमरू समाएर बसिराख्नु भएको छ शिवजीहरूले। अनि
शिवजीको गार्डनमा निलीवाली फुल कति राम्रो
फुलहरू फुलिरहेछ, निलो फुल के हो यो?
फुल।
भीमशङ्कर ज्योतिर्लिङ्ग, भीमशङ्कर ज्योतिर्लिङ्ग यहाँ र शिवजीको पछाडि साइडमा फुलेका फुलहरू। हामी वरिपरि घुमिरहेका छौँ यो चारधामको। शिवको पछाडि सेतु बन्धु राजेश्वरम ज्योतिर्लिङ्ग यहाँ रहेको छ। पूजापाठ चलिरहेछ, शङ्खको ध्वनि तपाईँले सुन्न सक्नुहुन्छ। सिक्किमको राबङ्गला नजिक रहेको यो चारधाम, जो चारैधाम पुग्न सक्नुहुन्न उहाँहरूको लागि यहाँ दर्शन गर्दा पनि मनले चिताएको कुरा पुग्छ भनेर भनिन्छ। त्यसै गरी नागेश्वर ज्योतिर्लिङ्ग यहाँ देख्नुहुन्छ तपाईँले, नागेश्वर ज्योतिर्लिङ्ग र पछाडि साइड यसरी हामी घुम्दैछौँ यो सुन्दर नगरीमा अवस्थित चारधाम, पवित्र हिन्दूहरूको तीर्थस्थल, यो भगवान शिवको रियल्ली वासस्थान भएको।
माला नै लाउने गर्छु, तपाईँहरूलाई म देखाइन्छ है त।
ल यो विश्वेश्वर ज्योतिर्लिङ्ग। सर, यो चारधामको विषयमा केही बताइदिनुहुन्छ हजुरले? केही बताइदिनु न यो चारधामको।
चारधामको विषयमा
हजुर,
म पनि खिच्छु पर्ने।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी नेपालबाट।
नेपालदेखि।
नेपालदेखि।
हजुर
हजुर, यहाँ विशेष चारधाम चाहिँ बद्रीनाथ, जगन्नाथ, रामेश्वर, द्वारका
हजुर
हजुर।
चारधाम जो भारतको अलग अलग जग्गामा छ,
हजुर,
यहाँ एकत्र गरिएको छ, एक ठाउँमा जम्मा गरिएको छ, जस्तै दर्शकहरूको सुविधाको लागि। यसै गरी 12 ज्योतिर्लिङ्ग पनि जहाँ जहाँ 12 ज्योतिर्लिङ्गहरू छन् स्थापना गरिएका अब पहिलादेखिका, ती पनि ल्याएर एकत्रित गरिएको छ। र यहाँको विशेषता के हो भने यहाँ सिद्धेश्वर धाम, यहाँ जहाँ चाहिँ सिद्ध अब सिद्धिका ईश्वर हुनुहुन्छ, सिद्धिका ईश्वर भगवान् शिवजीको यहाँ स्थापना गरिएको छ। शिव परिवार पुरा राखिएको छ। यसै गरी यो चाहिँ प्रसिद्ध स्थानलाई मानिएको छ, किनभने यहाँ चाहिँ पहिलादेखि इन्द्रकिल भनेर पनि भनिन्छ सिक्किमलाई।
यसै गरी रामेश्वरम जगन्नाथ रामेश्वर द्वारका भए यी चारधाम र 12 ज्योतिर्लिङ्ग यसै गरी क्रमैसँग छन् र सिद्धेश्वर धाम विशेष यहाँको र सिद्धेश्वर धामलाई पनि राखिएको छ। र यो महाभारत कालमा जब भगवान् शिवले किराँतको रूप भेष धारण गरेर यहाँ आउनुभएको थियो, त्यही समयमा चाहिँ अर्जुनलाई पाशुपतास्त्र दिएको जग्गा हो र यसै गरी यहाँ चाहिँ यो प्रसिद्ध स्थान मानिन्छ।
Wow,
हस्, धन्यवाद जानकारीको लागि
धन्यवाद।
thank you so much हजुरलाई, thank you.
तपाईँलाई।
हामी चाहिँ नेपालबाट आएको कलाकार टिम हो।
हजुर।
हाम्रो सिक्किममा कार्यक्रम थियो हिजो, गान्तोक
हामी हिजोको कार्यक्रम सकेर हामी यो कार्यक्रम हिजोको कार्यक्रम सकेर राबङ्लामा भएको थियो जुन कार्यक्रम, र अहिले हामी हाम्रो जम्बो टोली यो चारधाम घुम्न आएको छ। तपाईँहरूले यो विषयमा जानकारी पनि प्राप्त पाइहाल्नुभयो हाम्रो यहाँ एउटा पण्डितजीबाट। वास्तवमै सुन्दर स्थानमा रहेको चारधाम निकै मनोरम रहेछ र हामीले यो हेऱ्यौँ, घुम्यौँ, निकै राम्रो लाग्यो।
शुभ फर्किने दिन्छ। चाहिँ हाम्रो
यो हाम्रो अहोभाग्य पनि यो आएर घुम्नु हाम्रो लागि एउटा सौभाग्य पनि यो प्राप्त गरेका छौँ।
म्युजिक अवार्ड कार्यक्रम प्लस कन्सर्ट। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।